विभिन्न कालखण्डमा धरान उपमहानगरपालिकाभित्र रहेको सरकारी कार्यालयहरू अन्यत्र स्थानान्तरण भइसकेपछि एकपछि अर्को धरान सुक्दै गइरहेको पछिल्लो समयमा धरानमा नयाँ बस पार्क सरे सँगसँगै फेरि पनि खण्डहर बन्ने अवस्था आइसकेको छ। धरान उपमहानगरपालिकाभित्र रहेको स्मार्ट बस पार्क, साबिकको भानुचोक लोकतान्त्रिक चौतारीमा रहेको बस पार्क धरान 8 सुन्दर बस्तीमा सरिसकेपछि धरानमा रहेको व्यवसायीहरू यति बेला आत्तिएका छन्। बस पार्क सरेको केही दिनभित्रै धरान सुनसान भइसकेपछि त्यहाँका व्यवसायीहरू कसरी भाडा तिर्ने भनेर चिन्तित भइरहेको छ। यस विषयमा हामीले केही दिन अगाडि स्थानीय व्यवसायीहरूको धारणाहरू समेत हामीले भिडियो रिपोर्टिङ गरेका थियौँ। धरान एकपछि अर्को खण्डहर बन्ने क्रममा गइरहँदाखेरिको अवस्थामा स्थानीय सरकारले यसतर्फ ध्यान दिने चेष्टा नगरिएको खण्डमा केही वर्षमा यो खण्डहर हुनेछ। केही वर्ष अगाडिदेखि यहाँका व्यवसायीहरू अन्यत्र पलायन भइरहेको अवस्थामा थप बस पार्क सरी सँगसँगै धरान यति बेला खण्डहर बन्ने अवस्था आइसकेको छ। यस विषयमा स्थानीय सरकारको ध्यानाकर्षण भएको छ र हिजोदेखि क्रमिक रूपमा व्यवसायहरू सँगसँगै स्थानीय सरकार छलफलमा बसिसकेको छ। स्थानीय व्यापारी व्यवसायीहरूले पहाडी क्षेत्रको बस पार्क साबिककै ठाउँमा राख्नुपर्ने माग सँगसँगै देशी लाइनतर्फको वान वेलाई टु वेमा बदल्नुपर्ने माग अघि सारिसकेको छ। हाल खाली रहेको दुईवटा बस पार्क लोकतान्त्रिक चौतारीदेखि उत्तरतर्फ र लोकतान्त्रिक चौतारीदेखि दक्षिणतर्फ रहेको खाली भागमा उत्तरतर्फ भने बेलुका बेलुका सांस्कृतिक कार्यक्रम सँगसँगै विभिन्न हाउजीहरू खेलाउने तयारी भइरहेको छ। लोकतान्त्रिक चौतारीदेखि दक्षिणतर्फ रहेको खाली बस पार्कमा भने वडा नम्बर 2 का वडाध्यक्ष रमेश राईको संयोजकत्वमा एउटा प्रतिवेदन पेश गर्नको लागि भनेर यसअघि कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले जानकारी दिइसकेको छ। बस पार्क सरेको केही दिनमै धरान सुनसान भइसकेपछि भने अब स्थानीय सरकार, उद्योग वाणिज्य सङ्घ, स्थानीय लगायत व्यापारी व्यवसायहरूले सोच्नुपर्ने अवस्था यदि नआएको खण्डमा अबको एक वर्षभित्रमा यहाँको व्यापारी व्यवसायहरू पक्कै पनि पलायन हुनेछ र धरान फेरि पनि कथामा रहनेछ, खण्डहर बन्ने निश्चित छ। यस विषयमा एउटा रिपोर्ट तयार पारेको छु। धरान उपमहानगरपालिकाले भानुचोकबाट वडा नम्बर 8 स्थित स्मार्ट बस पार्कमा बस पार्क स्थानान्तरण गरेपछि त्यसबाट स्थानीय व्यापार व्यवसायमा परेको प्रभावबारे उपमहानगरपालिका र व्यवसायबीच विस्तृत छलफल भएको छ। धरान 12 स्थित उपमहानगरपालिकाको सभा हलमा आयोजित छलफलमा कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेघा, बजार व्यवस्थापन समिति सदस्य रमेश राई, सदस्य सचिव वेदप्रसाद सापकोटा तथा भानुचोक क्षेत्रका व्यवसायीहरूको सहभागिता रहेको थियो। साउन 1 गतेदेखि स्मार्ट बस पार्क सञ्चालनमा आएपछि भानुचोक आसपासका व्यवसायमा प्रत्यक्ष असर परेको भन्दै व्यवसायीहरूले आफ्ना गुनासा, समस्या तथा सुझाव उपमहानगरपालिका समक्ष प्रस्तुत गरेका थिए। उनीहरूका अनुसार बस पार्क स्थानान्तरसँगै ग्राहकको आवागमन उल्लेखनीय रूपमा घटेको, दैनिक कारोबारमा कमी आएको र धेरै व्यवसाय आर्थिक रूपमा प्रभावित भएका छन्। छलफलका क्रममा व्यवसायीहरूले बस पार्क स्थानान्तरको निर्णयले स्थानीय व्यापारमा पारेको असरबारे विस्तृत धारणा राख्दै व्यावहारिक समाधानको माग गरेका थिए। उपमहानगरपालिकाका पदाधिकारीहरूले पनि व्यवसायीका गुनासा, सुझाव तथा मागलाई गम्भीरतापूर्वक टिपोट गर्दै आगामी निर्णय प्रक्रियामा समेट्ने प्रतिबद्धता जनाएका छन्। करिब 1 घण्टा 5 मिनटसम्म चलेको छलफल दिउँसो 3:20 बजे सम्पन्न भएको थियो। छलफलपछि निम्न निर्णयहरू गरिएको जनाएको छ। समस्या तथा सुझाव सङ्कलन गर्ने। भानुचोक क्षेत्रका व्यवसायीहरूसँग थप छलफल गरी उनीहरूले भोगिरहेका समस्या, गुनासा र सुझाव सङ्कलन गर्ने तथा आवश्यक अध्ययनपछि उपयुक्त समाधानका उपाय खोज्ने निर्णय गरिएको छ। व्यवसायीहरूको मुख्य माग पहाडी क्षेत्रबाट आउने सवारी साधनलाई पुनः भानुचोकमै यात्रु चढाउने, ओह्राल्ने व्यवस्था मिलाउन तथा दुईतर्फी टु वे सवारी सञ्चालनको व्यवस्था गर्नुपर्ने माग व्यवसायीहरूले राखेका छन्। यात्रु व्यवस्थापनतर्फ यात्रुहरूले सहज आवागमन सुनिश्चित गर्न भानुचोक क्षेत्रमा उपयुक्त यात्रु चढाउने, ओह्राल्ने व्यवस्था मिलाउनु पर्ने विषयलाई पनि व्यवसायीहरूले प्राथमिकताका साथ उठाएका छन्। उक्त मागलाई उपमहानगरपालिकाले औपचारिक रूपमा टिपोट गर्दै आगामी छलफलमा समावेश गर्ने जनाएको छ। प्रतिनिधि चयन। भानुचोक क्षेत्रको व्यापार, बसपार्क व्यवस्थापन तथा व्यवसायीहरूको मागबारे आगामी चरणमा समन्वय र छलफल गर्न व्यवसायीहरूको तर्फबाट प्रतिनिधि चयन गरिएको छ। सोअनुसार रामस्वरूप शाह र विमला लिम्बूलाई व्यवसाय प्रतिनिधिका रूपमा सहभागी गराइने निर्णय भएको छ। छलफलमा सहभागी व्यवसायीहरूले स्थानीय व्यापार व्यवसायमा परेको असरलाई उपमहानगरपालिकाले संवेदनशील रूपमा मूल्याङ्कन गर्दै व्यावहारिक र दीर्घकालीन समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। साथै स्मार्ट बस पार्क सञ्चालनसँगै सहरको व्यापारिक गतिविधि पनि सन्तुलित रूपमा सञ्चालन हुने कुरा आवश्यक व्यवस्थापन गर्न आग्रह गरेका छन्। धरान उपमहानगरपालिकाले व्यवसायीहरूबाट प्राप्त सुझाव र मागमाथि थप अध्ययन गरी आवश्यक निर्णय प्रक्रिया अगाडि बढाइने जनाइएको छ।